सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। तिथिमितिबाट सुरुवात गरौँ। 2082 साल माघ महिनाको 9 गते शुक्रबार, 2025 जनवरीको 23 तारिक सरस्वती पूजा हो। अब सरस्वतीको पूजा कसरी गर्ने, यसका विधि विधान त के हुन्, नियम के हुन्? धेरै विद्यालयमा सांस्कृतिक कार्यक्रम, नाच्ने गाउने, भगवान सरस्वतीप्रति यो मलाई समर्पित गर्ने, सरस्वतीको मन्दिरमा विशेष तपाईँको चाहिँ पूजापाजाहरूले सजाउने, रङ लगाउने, सजाउने र स्कुलहरू कलेजहरू सबै सफा सुन्दर पवित्र बनाएर बाटोघाटोदेखि सबै के गर्दा ध्वजाहरू सजाएर बृहत कार्यक्रम स्कुलमा पनि गरिन्छ। परपूर्वकालदेखि विशेष मठ मन्दिरमा, देवीको मन्दिर, सरस्वतीको मन्दिरमा विशेष कार्यक्रम, यो दिन भव्य कार्यक्रम धेरै ठाउँमा हुन्छन्, जसले गर्दा श्रद्धालु भक्तजन अब हामी गर्ने के त? सरस्वतीको पूजाको दिन माघ महिनाको 9 गते बिहान उठ्ने, सबभन्दा पहिला नुहाउने, शुद्ध पवित्र कपडा लगाउने र शुद्ध पवित्र कपडा लगाएपछि आफ्नो घरको पूर्व र उत्तर दिशामा एउटा तामाको प्लेट होस् अथवा तामाको दियो ठेक पार्ने र सरस्वतीको फोटो छ भने सरस्वतीको फोटो ठेक पार्ने, पूर्व उत्तरमा यदि फोटो छैन भने सरस्वतीलाई सम्झेर दुईवटा कलश राखेर दियो राखेर सरस्वतीको नाममा बत्ती बालिदिने हो। फुल अक्षता धूपले पूजा गर्ने, आफ्नो पञ्चायन देवताको पूजा गर्ने अनि सरस्वती भगवानको पूजापाठ गरिसकेपछि अनि कुनै पनि सरस्वतीको मन्दिर अथवा स्कुलमा गएर सरस्वतीको पनि पूजा गर्ने, घरमा पनि सरस्वतीको पूजा गर्ने र स्कुलमा पनि गएर सरस्वतीको पूजा गर्ने। यो दिन घरमा पूजा गर्दाखेरि रातो अक्षता, अबिर, जौतिल, चन्दन, विशेष गरेर चाहिँ पहेँलो फुल, सेतो फुल, अनि कम्प्युटर छ भने कम्प्युटरको पनि पूजा गरिदिने। हामीले कुनै पनि स्पिकरहरू छन् भने स्पिकरको पूजा गरिदिने, किताबको विशेष पूजा गर्ने, किताबमा मुजुरको प्वाख राख्ने, त्यहाँबाट गएर चाहिँ बाबु नानीहरूलाई पढ्न आउँदैन भने बिहानै किताबको दर्शन गराइदिने, रातो अक्षताले किताबलाई पूजा गर्ने, थोरै हल्का अबिर हालेर पूजा गर्ने, किताबमा धुप बालिदिने, किताबको चाहिँ पूजापाठ गरेर किताबलाई चाहिँ 7 पल्ट 9 पल्ट ढोग्ने। विद्याकी खानी सरस्वती देवी, जसलाई पढ्न आउँदैन, जसको विद्या आउँदैन, जसलाई तपाईँको चाहिँ कला छैन, सरस्वती देवी त विद्याकी खानी हुनुहुन्छ। जहाँ जसको हृदयमा सरस्वतीको वास छ नि, उहाँले बोलेका सारा कुरा पुग्छन्। सिपमा पनि तपाईँको मयूर हुनुहुन्छ, पढाइमा तपाईँको मयूर हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, एकपल्ट हेरिसकेपछि सबै कुरा आउँछ। बोलीमा शुद्ध, प्रष्ट, राम्रो, सुन्दर, भगवानप्रतिको सम्मान र सरस्वती देवीले वास गरेको मान्छे राम्रो स्वभाव, बोलेका कुरा सबै पुरा हुने, भगवानप्रति मन समर्पित गर्ने, लज्जालुपन, ठिक्क बोल्ने, धेरै नबोल्ने, खाने बेलामा शान्त रहने, हरेक कुरामा के हुन्छ, स्वभाव राम्रो हुन्छ। जसको सरस्वतीको वास भएको मान्छेले जे भन्यो त्यही पुग्छ हो। श्रद्धालु भक्तजन, जुन दिन रहेको छ माघ महिनाको 9 गते हो शुक्रबार, यो दिन बहुत राम्रो दिन पनि रहेको छ, जसले गर्दा हजुरले बिहान आफ्नो घरको पूजापाठ गर्नुहोला, बाबुनानीको किताब पूजा गरिदिनु होला। स्कुलमा मिठाई, खिर, सेलरोटी, लड्डु, सक्खर, हैन, चक्लेट जस्ता कुराहरू के गरिन्छ, सरस्वती देवीलाई अर्पण गरिन्छ। स्कुलमा रमाइलो गर्ने, स्कुलमा चाहिँ तपाईँको चाहिँ नाचगानको कार्यक्रम गर्ने, सांस्कृतिक कार्यक्रम गर्ने, नाचगान गर्ने, अनि घर आएर जुन 9 गते बालेको अखण्डको दियो 10 गतेसम्म बलोस्। बेलुका सन्ध्याकालमा भागवत पाठ, चण्डी पाठहरू, वेदका मन्त्रहरू गुन्जाउने, मेरो बाबुमा, मेरो नानीमा सत्कर्म आओस्, सत्मार्ग होस्, सद्बुद्धिमा जाओस्। भगवान हे सरस्वती देवी, हजुर विद्याकी खानी सरस्वती महारानी जगतजननीको धनी हुनुहुन्छ। हाम्रो घरमा सरस्वती हजुरको वास होस्, बाबु नानीमा विद्यामा हजुर हृदयमा बसी बक्सला भनेर बेलुका सन्ध्याकालमा पञ्चपालामा आरती गर्ने। अनि जुन तपाईँको चाहिँ सरस्वतीको नाममा फुल, सयपत्री फुलको माला अर्पण गर्ने, दही, दुध, घिउ, मह, चिनी, पञ्चामृत अर्पण गर्ने। त्यहाँबाट गएर चाहिँ मिठाई, स्याउ, केरा, मौसम अनुसारका फलफुल, सुन्तलाहरू, सेलरोटी, लड्डु अनि सरस्वती देवीलाई खिर र मिष्टान्न भोजन अर्पण गरेर बिहान बालेको बत्ती बेलुकासम्म बालिदिने, बेलुका आरती गर्ने। यो दिन घरमा माछा मासु नखाने र मदिरापान, हत्या, हिंसा काम नगर्ने, रिस राग नगर्ने, भगवानप्रति यो माला समर्पित गर्ने, सरस्वती देवीप्रति यो माला समर्पित गर्ने, कम्प्युटरको पूजा, बेलुका सन्ध्याकालमा किताबमा धुप हाल्ने, घरमा पनि तपाईँको सुनपाती, भैरमपाती, साल धुप, गकुल धुप, कपुर बत्ती राखेर।
बाटेको धुपमा गाईको घिउ मिसाएर घरमा जहाँसुकै के गर्ने त धुप बालिदिने। ओम सरस्वती देवी ओम नमो भगवती वासुदेवाय। हाम्रो घरमा लागु लगन नराम्रो चिज सबै दूर हुन्, कार्यमा सफलता प्राप्त होस्, हाँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। हे जगतजननी सरस्वती माता, हजुरको म शरणमा परेँ भन्नुहोला। सरस्वती पूजाबाट तपाईँको चाहिँ बर्खा सुरु हुन्छ र नागपञ्चमीबाट के हुन्छ, हिउँ सुरु हुन्छ। जसले गर्दाखेरि यो दिनबाट केही मौसमहरू पनि चेन्ज हुने, त्यहाँबाट ऋतु वसन्त अनुसारका मौसम चेन्ज, चराचुरुङ्गीका आवाजहरू चेन्ज लगायत विशेष यो भनेको अब तपाईँको चाहिँ के हो त भन्दाखेरि बर्खामा सुरु हुन्छ सरस्वती पूजाबाट, नागपञ्चमीबाट हिउँ सुरु हुन्छ भन्ने शास्त्रीय मान्यता पनि हो, परपूर्वकालदेखिको भनाइ पनि हो। जसले गर्दा श्रद्धालु भक्तजन सरस्वती देवी विद्याकी खानी हुनुहुन्छ। सरस्वती देवीले हाम्रो घरमा वास गर्नुहुन्छ। यो दिन शुद्ध शान्त आनन्दका साथ रातो पहेँलो सेतो ध्वजा अर्पण गर्नुहोला। सरस्वतीप्रति मनलाई समर्पित गर्नुहोला। धूप फुल अक्षता अर्पण गर्नुहोला। यो दिन तपाईँको कुनै पनि साइत हेर्न पर्दैन। नाक छेर्नका लागि 2082 साल माघ महिनाको 9 गते कुनै पनि साइत हेर्न पर्दैन। सरस्वती पूजाको दिन त्यति राम्रो दिन, त्यति शुभ मुहुर्त, त्यति उत्तम दिन, त्यति राम्रो दिन। नाक छेर्न, कान छेर्न, घर सर्नका निमित्त, जग्गा किन्नका लागि, घडी किन्नका लागि तपाईँ जे काम गर्नुहुन्छ, अझ भनौँ शुभ बिहे गर्नका लागि, टिकोटालो लगाउनका लागि जुन दिन हो वर्षमा एकपल्ट आउँछ, जुन दिन हो सरस्वती पूजा। यो दिन तपाईँले शुभ कार्य, गाडी किन्न पर्यो भने बैना गर्नुहोला, टिकोटालोको काम गर्नुहोला, घर किन्न पर्यो भने तपाईँले जग्गा बैना मार्नका लागि केही धन दिँदा कुनै पनि फरक पर्दैन। सरस्वतीको पूजाको दिन हर शुभ मुहुर्तहरू जुडिरहेका हुन्छन्, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ, कुनै पनि हानि नोक्सान बाधा पर्दैन। शुभ कार्य गर्न मन लाग्यो भने थोरै लगानी दिएर अथवा बैना दिएर आफ्नो कार्यलाई सुरुवात गर्नुहोला। जय होस् टेलिभिजन धेरै धेरै हेरिदिनु भयो, सुनिदिनु भयो, धन्यवाद। भिडियो अलमा लेखेको बटन दाबेर सेयर गर्नुहोला। हजुर र हजुरको परिवार सामु यो भिडियो पुगोस्। तपाईँ र तपाईँको परिवारमा सुख र शान्ति समृद्धिको कामना गर्न चाहन्छु। क्यामेराम्यानमा भगवती आचार्य, म नै बिदा हुन्छु। रक्षा गर सरस्वती देवी।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।